सम्पूर्णमा नमस्कार। आवाजविहीनहरूको आवाजको 12औं संस्करणमा यहाँहरू सबैलाई स्वागत छ। आज हाम्रो आवाजविहीनहरूको आवाज कार्यक्रमको अन्तिम संस्करण पनि हो। हामीले निकै नै मेहनत गरेर यो 3 महिनामा तपाईहरू सामु धेरै विषयवस्तुहरू ल्याउने प्रयास गर्यौं, धेरै पीडितहरूको आवाज तपाईहरूलाई देखायौं, धेरै स्थानीय समस्याहरूलाई हामीले उजागर गर्यौं र सम्बन्धित निकायलाई पनि हामीले झकझकाउने निकै नै प्रयास गर्यौं। कुनै पनि आग्रहमा नरहेर, कुनै पनि पूर्वाग्रहमा नरहेर स्वस्थ तरिकाले हामीले जे हो नितान्त सत्य त्यही देखाउने प्रयास पनि गरेका छौँ। अब आज आवाजविहीनहरूको आवाजको अन्तिम संस्करण पनि हो। आज हामीले नयाँ विषयवस्तु ल्याएका छैनौँ। आज हामीले बितेका जुन विषयवस्तुहरू थिए, बितेका जुन समस्याहरू थिए, त्यो विषयमा हामीले अलिकति विश्लेषण गर्नेछौँ, अलिकति हामीले त्यो विषयमा सारांश ल्याउनेछौँ। हामीले अहिलेसम्म गरेका कार्यक्रमहरूमा आएका कुराहरूको हामी सारांश तपाईहरूमाझ देखाउनेछौँ, सुनाउनेछौँ। र अबको हाम्रो बाटो के त, किन यो आवाजविहीनहरूको आवाज 12औं संस्करणसम्म मात्रै पुग्यो, यसपछिको बाटो के हो त भन्ने विषयमा हामी त्यसमा पनि उज्यालो ल्याउनेछौँ, प्रकाश पार्नेछौँ। सर्वप्रथम म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम नीतिश जोशी। हाम्रो यो आवाजविहीनहरूको आवाज कार्यक्रम हाम्रो संस्था ब्याग्स अफ होप आशाका झोलाहरूबाट आयोजित एउटा कार्यक्रम हो र यसलाई टेक्निकल रूपले प्लेटफर्म दिनुहुने टिभी टुडेका सम्पूर्ण कर्मचारीहरूलाई, टिभी टुडे नेटवर्कलाई, टिभी टुडे कम्पनीलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको सहयोग बिना आज आवाजविहीनहरूको आवाजले यो स्वरूप लिने थिएन होला। आज लाखौं मान्छेले आवाजविहीनहरूको आवाजको यो कार्यक्रमलाई हेर्थेनन् होला। त्यसैले म सबैभन्दा अगाडि त टिभी टुडेको टिमलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आवाजविहीनहरूको आवाज एउटा यस्तो कार्यक्रम थियो जुन कार्यक्रम दुईजना तीनजना युवाहरूले मिलेर सुरु गरेको एउटा कार्यक्रम थियो। हामीसँग सानो टिम थियो, हामीसँग जनशक्तिको अभाव थियो होला, तर हाम्रो इमान्दारितामा, हाम्रो प्रयासमा कुनै कमी थिएन, हाम्रो सङ्कल्पमा कुनै कमी थिएन। हामीले धेरै प्रयास गर्यौं, धेरै मेहनत गर्यौं, हामी चोक चोक गल्ली गल्ली आफै पनि पुग्यौं, देशभरिका युवा साथीहरूसँग हामीले कोअर्डिनेट गर्यौं र त्यहाँका स्थानीय समस्याहरू पनि हामीले तपाईहरू सामु ल्यायौं र सम्बन्धित निकायलाई पनि हामीले झकझकायौं। सम्बन्धित निकायलाई पनि हामीले तपाईहरूको ठाउँमा यस्तो यस्तो समस्या छ, तपाईहरूलाई समाधान गरिदिनु पर्यो भनेर हामीले उहाँहरूलाई बिन्ती गर्यौं, अनुरोध गर्यौं र उहाँहरूलाई झकझकायौं। आवाजविहीनहरूको आवाजको वास्तविक उद्देश्य पनि यही थियो। हामीले डोटीको सेती नदीदेखि, सेती नदीमा थुपारिएको फोहोरदेखि मधेसमा लुटिएको जग्गासम्म धेरै विषयवस्तुहरू समेटेका छौँ। यी बीचमा पनि धेरै विषयवस्तुहरू हामीले समेटेका छौँ। डोटीको सेती नदीदेखि मधेसमा लुटिएको जग्गासम्मका विषयवस्तुहरू हामीले तपाईहरूलाई देखायौँ। बैतडीका धार्मिक मन्दिरहरूदेखि लिएर लुटिएको, ठगिएको, विदेशमा बेचिएको युवाहरूको आवाज पनि हामीले तपाईहरूलाई देखायौँ। बैतडीको मन्दिरको संरक्षणको अवस्थादेखि लिएर युवाहरू विदेशमा लुटिएको, ठगिएको अवस्थासम्म पनि हामीले तपाईहरूलाई देखायौँ। यो देखाउनुको कर्तव्य, यो देखाउनुको उद्देश्य स्पष्ट एउटा मात्रै थियो। हामीले हाम्रो जुन एउटा युवाको भूमिका थियो, जुन रचनात्मक विद्रोहकारी भूमिका थियो, त्यो पुरा गर्न खोजेको हो। किनकि हाम्रो देशमा समस्याहरू त धेरै छन्, समस्याहरू बारेमा बोलिदिने मान्छेहरू धेरै कम छन्। आज पनि हाम्रो देशको लोकतन्त्र, हाम्रो देशको गणतन्त्र संस्थागत हुनको लागि, हाम्रो डेमोक्रेसी अझै अगाडि बढ्नको लागि मान्छेले कुनै आग्रह र पूर्वाग्रहमा नबसेर स्वस्थ रूपले आलोचना गर्न सिक्नुपर्छ। आलोचना नै डेमोक्रेसीको, लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष पनि हो। तर आलोचना तथ्यपरक हुनुपर्छ, आग्रह र पूर्वाग्रहमा राखेर गर्नु हुँदैन आलोचना। र हामीले आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर स्वस्थ तरिकाले आलोचना पनि गर्यौं, स्वस्थ तरिकाले हामीले सरकारलाई अनुरोध पनि गर्यौं, स्थानीय निकायहरूलाई अनुरोध गर्यौं र हामीले एउटा कुरा के सन्देश दियौं भनेपछि परिवर्तन हाम्रै पालामा सम्भव छ, हामीले नगरे कसले गर्ने। आज एउटा 24 वर्षको युवा नीतिश जोशीले आवाजविहीनहरूको आवाज कार्यक्रम मार्फत धेरै समस्याहरू बाहिर ल्याउन सक्छ भनेपछि अब धेरै मान्छेहरूले प्रतिक्रिया के पनि दिनुभयो भनेपछि समस्या त उजागर गरियो, अब समाधान के त, समाधान कसले निकाल्ने हो? समाधान निकाल्ने भूमिका पनि युवाहरूकै हो, तर समस्याको समाधान निकाल्नको लागि युवाहरू पनि सम्बन्धित ठाउँसम्म पुग्नुपर्छ। आज म या म जस्ता युवाहरूको पहिलो दायित्व भनेको देखिएका समस्याहरू जनता समक्ष पुगाइदिनु र सम्बन्धित निकायसम्म पुगाएर त्यो समस्यालाई उजागर गरिदिनु हाम्रो प्रमुख कर्तव्य हो। र त्यो प्रमुख कर्तव्य जुन समस्याको समाधानको लागि एउटा कोसे ढुङ्गा साबित हुन सक्छ, त्यो कर्तव्यमा हामी विमुख भएका छैनौँ। हामीले नितान्त इमान्दारितापूर्वक जे जे समस्याहरू हामीसँग आयो ती सबै समस्याहरूलाई हामीले देखायौँ, कुनै पनि आग्रहमा नरहेर, कुनै पनि पूर्वाग्रहमा नरहेर। हो, गाह्रो थियो होला, हामीसँग सीमित स्रोत साधन थियो होला, हामीसँग त्यति ठुलो टिम थिएन होला, हामी सिकिरहेका छौँ, हामी सिकिरहेका थियौँ, हामीसँग एक्सपिरियन्स थिएन होला, तर हाम्रो इमान्दारितामा, हाम्रो नैतिकतामा र हाम्रो सोचमा कुनै कमी थिएन। हामीले जति सक्यौँ आवाजहरू उठाउने प्रयास गऱ्यौँ, आवाजविहीनहरूको वास्तविक आवाज बन्ने हामीले निकै नै कोसिस गऱ्यौँ। आज धनगढी उपमहानगरपालिकाको जुन रोडको अवस्था हामीले देखाएको थियौँ, त्यो रोडको अवस्था हामीले देखाए बापत एउटा सकारात्मक पहल भएको छ। धनगढी उपमहानगरपालिकाले 2 करोड बजेट विनियोजन गरेको छ। आज जुन विदेशमा अल्पत्र युवाहरू थिए दुबईमा, ती युवाहरूको आवाज हामीले देखाइदियौँ। आज ती युवाहरू दुबई कति फर्किसके, कति फर्किने क्रममा छन्। हो, हाम्रो मात्रै त्यसमा भूमिका हो भनेर हामी भन्दैनौँ, तर हामीले पनि त्यसमा सकारात्मक पहल गर्यौँ र आवाजविहीनहरूको हामी वास्तविक आवाज बनेको हुनाले सम्बन्धित निकाय र सम्बन्धित ठाउँहरूमा त्यसको प्रभाव केही न केही रूपमा पर्यो। धेरै युवाहरू ठगिएका छन्, ती ठगिएका युवाहरूको पनि हामीले आवाज देखायौँ। त्यो आवाजले गर्दा पनि आज केही युवाहरूले क्षतिपूर्ति पनि पाएका छन्। यो पनि आफैमा खुसीको कुरा हो। हामीसँग एकजना पीडित महिला, एकजना पीडित बहिनी पनि आउनु भएको थियो। त्यो पीडित बहिनीलाई हामीले न्याय दिलाउनको लागि निकै नै प्रयास गऱ्यौँ। उहाँको आवाज पनि हामीले यो सोमा देखायौँ र उहाँले पनि केही न केही न्याय पाउनु भएको छ। क्षतिपूर्ति पनि उहाँले जुन पाउनु पर्ने थियो, जुन उहाँको पैसा फिर्ता गरिएको थिएन, त्यो पैसा पनि उहाँले त्यो सम्बन्धित होस्टेलबाट फिर्ता पाउनु भएको छ। र उहाँलाई जुन अपराध गरिएको थियो त्यो अपराध गर्ने अपराधी पनि कानुनी कटघरामा आएर उहाँसँग माफी मागेर, उहाँसँग एकदमै निकै नै आग्रह गरेर, उहाँको एकदमै चरण बिन्दुमा परेर उहाँले अहिले उहाँलाई माफ गरिदिनु भएको छ त्यो अपराधी मान्छेलाई। र अहिले त्यो विषयवस्तु पनि सेल्टिसकेको छ, उहाँले न्याय पाउनुभयो। उहाँलाई जुन गतिविधि गरिएको थियो त्यो गतिविधि गर्ने मान्छे आज कानुनी कटघरामा आएर माफी मागेर उसले दिनुपर्ने जुन क्षतिपूर्ति थियो, उसले दिनुपर्ने जुन पैसा थियो, जुन उसले दिएको थिएन त्यो पनि दियो। यो पनि एउटा सकारात्मक पहल हो र दुवैजनाको आपसी समझदारीमा हामीले त्यो केस पनि मिलाइदियौँ र त्यसमा पनि अग्रगामी भूमिका हामीले खेल्यौँ। त्यसै गरी अरू अरू पनि विभिन्न समस्याहरू छन्, जुन समस्याहरू अहिले पनि यथावत छन्। हामीले देखाउने काम गरेको हो, हामीले देखायौँ, हामीले समग्र रूपमा नेपाली जनतालाई आह्वान पनि गऱ्यौँ, तपाईँहरूको वरिपरि पनि कुनै समस्या छ भने हामीलाई देखाउनु होला, हामीलाई पठाउनु होला, हामी त्यो टेलिकास्ट गर्छौँ भनेर हामीले आग्रह गरेका थियौँ। त्यो आग्रह अनुरूप धेरै मान्छेहरूले, धेरै साथीहरूले देशका कुना कन्दाराबाट हामीलाई विभिन्न समस्याहरू पठाउनु भयो। त्यो समस्याहरू हामीले देखायौँ र त्यो समस्याहरू हामीले देखाइसकेपछि एक किसिमले जनतामा पनि व्यापक जनचेतना पनि भएको छ र त्यो सम्बन्धित ठाउँको प्रचार प्रसार, त्यो समस्याको पनि प्रचार प्रसार भएको छ। म यति मात्र भन्न चाहन्छु, यो आवाजविहीनहरूको आवाज कार्यक्रम एउटा रचनात्मक विद्रोहको सुरुवात हो। मलाई यो कार्यक्रम अझै अगाडि बढाउने धेरै इच्छा थियो, यो कार्यक्रमलाई अझै धेरै अगाडि लग्ने पनि हाम्रो इच्छा थियो, हाम्रो त्यो सङ्कल्प पनि थियो। तर केही कारणवश, केही टेक्निकल कारणले गर्दा, केही समसामयिक कारणले गर्दा, केही अलग उद्देश्य पनि भएको हुनाले हालका लागि यो कार्यक्रम आज अन्तिम बिन्दुमा पुगेको छ। तर यो कार्यक्रम अन्तिम हुँदैमा, यो कार्यक्रम अन्त्य हुँदैमा हाम्रो न्यायका लागि उठ्ने आवाज अन्तिम हुँदैन, हाम्रो आवाज रोकिनेवाला छैन। माध्यम फरक हुन सक्छ। आज टिभी टुडे एचडी को माध्यमबाट आवाजविहीनहरूको आवाज भन्ने कार्यक्रम मार्फत हामीले आवाजविहीनहरूको, श्रमजीवी सर्वहारा वर्गको, पीडितहरूको आवाज उठाइदियौँ। भोलि हामी अरू कुनै माध्यमबाट पनि आवाज उठाउँछौँ। हाम्रो आवाज उठाउने कुरामा चाहिँ कहिले पनि कम्प्रोमाइज हुँदैन, कहिले पनि हामी त्यसमा चाहिँ पछाडि पर्दैनौँ। तर केही टेक्निकल कारणले गर्दा, केही हाम्रो प्लानिङ अगाडिदेखि नै यति मात्रै गर्ने भन्ने, पहिलो एउटा चरणमा यति मात्रै गर्ने भन्ने एउटा प्लानिङ पनि भएको हुनाले हामीले आज बाध्यतावश हामीले एउटा रुटिनमा हिँड्नुपर्ने हुनाले, अब युवा हौँ हामी पनि, पढिरहेका युवा हौँ होइन, हाम्रो पनि विभिन्न दायित्वहरू हुन्छ, कर्तव्यहरू हुन्छ, विभिन्न हाम्रो पनि समस्याहरू हुन्छन्। त्यसैले अहिले चाहिँ सीमित समयमा एउटा इक्जाम्पल सेट मात्र गर्न खोजेको हो, हामीले एउटा उदाहरण मात्रै प्रस्तुत गर्न खोजेको हो। यो 12औं एपिसोडसम्म पुग्दै जाँदा म निकै भावुक पनि छु, किनकि यो 12औं एपिसोडसम्म पुग्दा हामीले धेरै जनताहरूसँग जोडियौँ, धेरै मान्छेहरूको गुनासो हामीले सुनायौँ, देशलाई, जनतालाई हामीले ती कुराहरू बतायौँ होइन। तर अब समयको एउटा सीमा हुन्छ, हरेक कुरा गतिशील हुन्छ। समयको एउटा के भन्ने, समयको एउटा त्यो उद्देश्य नै यही हो कि कुनै पनि समय स्थायी हुँदैन। समयको त्यो एउटा भूमिका पनि यस्तै नै हुन्छ, कुनै पनि समय सधैँको लागि स्थायी हुँदैन। यो समय बितेर जानु नै लेखेको थियो। त्यसैले अब यो आवाजविहीनहरूको आवाज पनि आज अन्तिम कार्यक्रममा पुगेको छ। तर समय जतिसुकै बितेर जाने भए पनि, समयको आफ्नै केही भूमिका भए पनि हाम्रो न्यायप्रतिको आवाज र समाजप्रतिको उत्तरदायित्व कहिल्यै पनि कम हुने छैन। समयको त प्रकृति नै यस्तै हो, समय त आउँछ, बितेर जान्छ। हिजो पहिलो एपिसोडबाट सुरु गरेको हामीले यो कार्यक्रम आज 12औं एपिसोडसम्म पुग्दा यो बितेर जानु नै थियो। यसपछि नयाँ कुनै अर्को भाग खुल्नु थियो, नयाँ कुनै च्याप्टर खुल्नु थियो। त्यसैले अब यो समय बितेर गयो। तर म यति मात्रै भन्न चाहन्छु, हाम्रो आवाजविहीनहरूको आवाजको आम दर्शक, आम श्रोताहरूलाई यति मात्र भन्न चाहन्छु कि माध्यम परिवर्तन हुन सक्छ, तर हाम्रो टिमको ब्याक्स अफ होपको आवाज उठाउने र समस्याको समाधानको लागि पहल गर्ने भूमिका कहिले पनि कमजोर हुँदैन। अहिले हामीले पहिलो चरणमा यो टेलिभिजन प्रोग्राम गर्यौं, भोलि हामी जनताका घर घरमा पुग्नेवाला छौँ, भोलि हामी टोल टोलमा पुग्नेवाला छौँ, गाउँ गाउँमा पुग्नेवाला छौँ र स्थानीय समस्याहरू स्थानीय जनसमुदायसँग छलफल गरेर कसरी त्यो समस्याहरूलाई समाधानको बाटोमा लग्ने भन्ने विषयमा पनि हाम्रो व्यापक रूपमा प्रयास हुनेछ। त्यो प्रयासबाट हामी कहिले पनि विमुख हुँदैनौँ। सामाजिक उत्तरदायित्वबाट हामी कहिले पनि विमुख हुँदैनौँ। हामी सामाजिक कार्यकर्ता हो, समाजको लागि हिँडेको मान्छे हो। अहिले समयका परिबन्धका कारणले, समय बितेर जाने भएको हुनाले र समयको आफ्नै केही नियम र प्रकृति भएको हुनाले हामी आज 12औं एपिसोडसम्म पुग्दै गर्दा आज यो कार्यक्रमलाई यही बिट मार्नुपर्ने एउटा बाध्यकारी अवस्था उत्पन्न भएको होला। तर यो अन्त्य होइन, यो कुनै अर्को नयाँ कुराको सुरुवात हो। म यति मात्र भन्न चाहन्छु, यो अर्को एउटा नयाँ कुराको सुरुवात हो जसले अझै योभन्दा ठुलो रूप लिन्छ र अझै योभन्दा बढी त्यसले चाहिँ समाधानको बाटोमा लग्छ भन्ने हामी आश्वस्त पार्न चाहन्छौँ। जनताप्रतिको, समाजप्रतिको हाम्रो उत्तरदायित्वमा कहिले पनि कमी आउँदैन। यो म तपाईँहरूमाझ बाचा पनि गर्न चाहन्छु। यो हाम्रो एउटा ध्येय पनि हो, हाम्रो उद्देश्य पनि हो। अब 11औं एपिसोडसम्म आउँदै गर्दा हामीले समस्याहरू मात्रै देखायौँ, धेरै समस्याहरू देखायौँ। आज हामी अलिकति समाधानका बारेमा पनि कुरा गर्छौँ। जस्तो देशमा रोजगारीको एकदमै अवसर कम छ, रोजगारीको एकदमै समस्या छ, बेरोजगारी एकदमै बढेको छ। यसको समाधान के हो त? मेरो व्यक्तिगत राय या आवाजविहीनहरूको राय के हो भनेपछि देशमा रोजगारी उत्पन्न गर्नको लागि पहिलो कुरा चाहिँ हामीले विद्यार्थीहरूलाई आधुनिक प्रविधि मैत्री भोकेसनल ट्रेनिङको शिक्षा दिनुपर्छ। हामीले टेक्निकल एजुकेसनमा बढी फोकस गर्नुपर्छ, किनकि अब किताबी शिक्षाले, किताबी ज्ञानले मात्रै आजको आधुनिक विश्वमा कम्पिट गर्न सकिँदैन। हामीले एकदमै भोकेसनल ट्रेनिङ, एकदमै टेक्निकल एजुकेसन बढीभन्दा बढी ग्राउन्ड लेभलबाट, ग्रासरुटबाट हामीले दिन सक्नुपर्छ। कसैलाई हामीले मेकानिकल इन्जिनियर बनाउनु छ भने हामीले उसलाई सानैदेखि मेकानिकल सम्बन्धी, मेकानिक्स सम्बन्धी, विभिन्न उपकरण सम्बन्धी नलेज र प्र्याक्टिकल एउटा नलेजका साथ हामीले उसलाई त्यही हिसाबले ग्रुमिङ गर्नुपर्छ। कसैलाई होटल म्यानेजमेन्ट सम्बन्धी हामीले भोलिको दिनमा पढाउनु पर्नेछ भनेपछि सानैदेखि हामीले उसलाई केही न केही बेसिक लेभलको होटल म्यानेजमेन्टको एउटा एजुकेसन, चाहे प्र्याक्टिकल होस् चाहे थ्योरिटिकल होस्, हामीले दिनुपर्छ। यसै गरी अरू अरू जुन विभिन्न फिल्डहरू छन् ती फिल्डहरूको टेक्निकल र भोकेसनल ट्रेनिङ हामीले सानैबाट शिक्षामा लागू गर्न सक्यौँ भने भोलिको दिनमा तिनीहरू अब्बल जनशक्ति बन्छन् र भोलिको दिनमा तिनीहरूले आफ्नो स्पष्ट एउटा खाका कोर्न सक्छन्। यसले गर्दा के हुन्छ? यसले गर्दा जब हाम्रा युवाहरूमा सिप आउँछ, जब हाम्रा युवाहरूमा एउटा सिपको साक्षात्कार युवाहरू हुन्छन्, जब सिपमूलक प्रविधि मैत्री शिक्षा युवाहरूले पाउँछन्, त्यसपछि उहाँहरू उद्यमशीलतातर्फ अगाडि बढ्न सक्छन्, विभिन्न स्टार्टअपहरू खोल्न सक्छन्, एन्टरप्रेनरसिपमा जान सक्छन् र विभिन्न किसिमका स्टार्टअपहरू खोलेर देशमै स्वरोजगार बन्ने अभियान चल्न सक्छ। तर आज हाम्रो शिक्षाको अवस्था के छ? बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री हाम्रो शैक्षिक व्यवस्था बन्दैछ। आज हाम्रा शिक्षाका यस्ता यस्ता नियमहरू छन्, यस्ता यस्ता हामी यति पछाडि परेको छौँ शिक्षाको अवस्थामा। हाम्रा विद्यार्थीहरू अहिले पनि जुन अरू देशहरूले 1980को 90को दशकमा नै जुन अवस्था छोडिसके, जुन व्यवस्था छोडिसके, आज पनि हामी त्यो व्यवस्थालाई अँगालिरहेका छौँ। तर हामी प्रविधि मैत्री प्र्याक्टिकल एजुकेसनमा हाम्रो ध्यान एकदमै कम छ। त्यसैले देशमा बेरोजगारीलाई अन्त्य गर्नको लागि सुरुमा हामीले विद्यार्थीहरूलाई, स्टुडेन्टहरूलाई सानैदेखि vocational training, technical training, technical education, practical education प्रविधि मैत्री शिक्षा हामीले बढीभन्दा बढी दिनुपर्छ। यसले गर्दा हाम्रा विद्यार्थीहरू भोलिको दिनमा दक्ष जनशक्ति बन्न सक्छन् र दक्ष जनशक्ति बन्ने क्रममा उहाँहरूले त्यसको एउटा एडभान्स्ड फर्ममा चाहिँ विधा वृद्धि हुन्छ कि या त्यसको स्नातक तहको परीक्षा पास गर्छन् या त्यो विषयवस्तुमा उहाँहरू त्यसै गरी जानुहुन्छ र आफूलाई उद्यमशीलतामा ढाल्न सक्नुहुन्छ या कुनै कम्पनीमा राम्रो जागिर गर्न सक्नुहुन्छ। विभिन्न अवसरहरूको ढोका खुल्छन्। आज हाम्रा विद्यार्थीहरू, हाम्रा युवाहरूको हातमा सिप नभएको कारणले र खालि यो किताबी ज्ञानका कारणले मात्रै हाम्रा युवाहरू स्वरोजगार हुनबाट वञ्चित भएका छन् भन्दा फरक पर्दैन। त्यसैले देशमा रोजगारी सिर्जना गर्नको लागि सबैभन्दा पहिला सानैबाट हामीले भोकेसनल ट्रेनिङहरू, टेक्निकल एजुकेसनहरू, प्र्याक्टिकल एजुकेसनहरू बढीभन्दा बढी दिनुपर्छ। किताबमा पढाउने मात्रै होइन, फिल्डमा गएर सिकाउने हो। किताबमा पढाएर मात्र हुँदैन, फिल्डमा गएर सिकाउनुपर्छ। यसमा हामी सजग हुनुपर्छ। एउटा हामीले गर्न सक्ने कुरा यो हो, रोजगारीको अवसर सिर्जना गर्नको लागि र रोजगार युवाहरूलाई देशमा उत्पादन गर्नको लागि vocational training, technical education, practical knowledge एकदम आवश्यक छ। खालि किताबी ज्ञान रटन्ते विद्याले मात्रै काम हुँदैन। सानैबाट हामीले यो संस्कार लागू गर्न सक्यौँ भने भोलिको दिनमा उनीहरू दक्ष जनशक्ति बन्न सक्छन् र आफ्नो भाग्य भविष्य आफै बदल्न सक्ने अवस्थामा जान सक्छन् र उनीहरूले देशमै पनि सम्भावना हातमा सिप भएपछि आफै देख्न सक्छन्। अब युवाहरूको हातमा अहिले सिप नभएका कारणले पनि उहाँहरू देशमा सम्भावना देखिराख्नु भएको छैन र देशमा सम्भावना कम हुनुको एउटा कारण भनेको हामीसँग दक्ष जनशक्ति नभएको पनि हो। विभिन्न मल्टिनेसनल कम्पनीहरू पनि यदि हाम्रो देशका युवाहरू दक्ष जनशक्तिका छन् भने विभिन्न मल्टिनेसनल कम्पनीहरू पनि यहाँ आउन एकदमै आतुर हुन सक्छन्। त्यसैले हाम्रो देशको रोजगारीको जुन समस्या छ त्यसलाई हटाउनको लागि सबैभन्दा अगाडि हामीले प्र्याक्टिकल एजुकेसनमा बढीभन्दा बढी ध्यान दिनुपर्छ। एउटा यो हो हाम्रो सुझाव। अर्को चाहिँ के हो भनेपछि देशमा अहिले स्वरोजगार बन्नको लागि, युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्नको लागि देशमा हामीले विभिन्न जुन यो टेक्निकल कुराहरू छन्, कानुनका कुराहरू छन्, एउटा कम्पनी खोल्नको लागि पनि भनौँ न एकदम गाह्रो पर्छ, धेरै कष्ट उठाउनु पर्छ। यो कानुनलाई पनि हामीले चेन्ज गर्नुपर्छ। सजिलै कम्पनी खोल्न सकिने र एकदमै सस्तो ब्याजमा युवाहरूले चाहिँ रोजगारीको लागि चाहिँ स्वरोजगार बन्नको लागि चाहिँ लोन लिन पाउने व्यवस्था पनि गर्नुपर्छ। जस्तो आज के छ, विद्यार्थीसँग युवासँग भिजन छ, ऊ केही गर्न चाहन्छ, ऊ एन्टरप्रेनरसिपमा अगाडि बढ्न चाहन्छ, ऊ उद्यमशीलतामा अगाडि बढ्न चाहन्छ, तर उसँग लोन छैन, उसँग लगानी छैन, लगानी गर्ने मान्छे छैनन्। ब्याङ्कले एकदमै भारी ब्याजमा लोन दिन्छ र ब्याङ्कले बिना धितो लोन दिँदैन। यसले गर्दा त गाह्रो भयो नि त। मान्छेसँग भिजन छ, प्लानिङ छ, सबै कुरा छ, जोस छ, जुनुन छ, तर लगानी छैन। त लगानीको एउटा वातावरण चाहिँ सरकारले सिर्जना गरिदिनुपर्छ। म त भन्छु सरकारले एउटा विभागै बनाइदिए पनि हुन्छ। देशभरिका युवाहरूलाई आह्वान गरे हुन्छ, ल तपाईँहरू ल्याउनुहोस् तपाईँहरूको भिजन, प्लानिङ, ब्लुप्रिन्ट ल्याउनुहोस्, प्रपोजल ल्याउनुहोस्, हाल्नुहोस् र हामी त्यसमा के कति सहुलियत गर्न सक्छौँ, कति हामी त्यसमा सहयोग गर्न सक्छौँ र कति हामी सस्तो ब्याज दरमा ऋण दिन सक्छौँ, हामी त्यो गर्छौँ भनेर एउटा अलग्गै विभाग बनाएर पनि सरकारले त्यो गर्नुपर्छ। यसले गर्दा पनि युवाहरू प्रोत्साहित हुन्छन् र ओहो देशमै अब सम्भावना छ, सजिलै लोन पाइन्छ, सस्तो ब्याजमा लोन पाइन्छ, किन कोसिस नगर्ने भनेर सामान्य 10 लाख, 15 लाख, 20 लाखमा युवाहरू एकदम स्टार्टअप गर्न सक्छन् र विभिन्न एन्टरप्रेनरसिपमा उनीहरू, उद्यमशीलतामा उनीहरू फोकस हुन सक्छन्। त्यसैले मेरो सरकारलाई आग्रह यो पनि हो कि युवाले केही गर्न चाहन्छ र उसँग स्पष्ट एउटा भिजन छ भने कृपया लगानीको वातावरण मिलाइदिनु होला, लोनको वातावरण मिलाइदिनु होला। हुन त हाम्रो सरकारले पनि विभिन्न समयमा एसएलसी को, प्लस 2 को, ब्याचलरको सर्टिफिकेट दिएर पनि लोन निकाल्न मिल्ने भनेर घोषणा त गरेको छ, तर त्यो घोषणा कागजमा मात्रै सीमित छ। आज पनि लोन पाइँदैन। महँगो ब्याज दरमा सहकारीबाट लोन निकाल्नुपर्छ, ब्याङ्कबाट लोन निकाल्नुपर्छ, ब्याङ्कमा लोन निकाल्दा धितो हाल्नुपर्छ, आफ्नो प्रपर्टी दिनुपर्छ, अनि भ्यालुएसन पनि एकदमै कम गरिदिन्छ ब्याङ्कले। यसले गर्दा चाहिँ समस्या हुन्छ र यहाँ यत्रो झन्झट गर्नुभन्दा त विदेशै गए ठिक भन्ने पनि एउटा पर्छ मान्छेलाई। त्यसैले एउटा हामीले चाहिँ स्टार्टअप लोन या स्टार्टअप लगानीको लागि सरकारले अलग्गै विभाग बनाएर एकदम यसमा जागरुकता देखाउने हो भने देशमै स्वरोजगारको सम्भावना छ। अर्को, हामीले कृषिमा विशेष ध्यान दिनुपर्ने जरुरी छ। हाम्रो देशको भूगोल हेर्नुहोस्, हाम्रो देशको प्रकृति हेर्नुहोस्, हाम्रो देशको पर्यावरण हेर्नुहोस्, एकदमै डाइभर्स छ, एकदमै गतिशील छ। यहाँ एउटा पर्यावरण छ, एउटा वातावरण छ भने 10 किलोमिटर टाढा अर्को पर्यावरण छ। हामीसँग यति डाइभर्स क्लाइमेट, यति डाइभर्स भूगोल छ कि हामीले यसमा विभिन्न किसिमका विश्वभरि चाहिने कृषि सामग्रीहरू यही देशमा हामी उत्पादन गर्न सक्छौँ। हामीसँग त्यस्तो जैविक विविधता छ, त्यस्तो विविध हामीसँग प्रकृति छ। अलग अलग ठाउँमा हामी अलग अलग कुरा फलाउन सक्छौँ। जुम्लामा हामी स्याउ फलाउन सक्छौँ भने अर्को ठाउँमा हामी आलु फलाउन सक्छौँ, टमाटर फलाउन सक्छौँ, प्याज फलाउन सक्छौँ।
तर त्यो फलेको सामानलाई कसरी चाहिँ हामी बजारसम्म जोड्ने, कसरी किसानहरूले आफूले फलाएका सामग्रीहरू या कृषकहरूले कृषिमा लगानी गरे मान्छेहरूले कसरी सजिलै बजार पाउने, यो विषयमा सरकार गम्भीर हुन आवश्यक छ र बजार व्यवस्थापनमा सरकार एकदमै गम्भीर हुन आवश्यक छ। कृषिका ऋणहरूका कुरा छन्, कृषि लोनका कुरा छन्, यसमा पनि व्यापक भ्रष्टाचार छ, अनियमितता छ। आफ्ना आसेपासेलाई सहुलियत दिने, ऋण दिने, अनुदान दिने कृषिमा यो त क्रम चलिरहेकै छ, यो पनि रोकिनुपर्छ र वास्तविक किसानहरूलाई, वास्तविक कृषिमा लाग्न चाहने युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ। त्यसैले हामीले चाहिँ यस्ता किसिमका मोडेलहरू, यस्ता किसिमका भिजनहरू, यस्ता किसिमका आइडियाहरू ग्रासरुटबाट सानो स्तरबाट पनि सुरु गर्यौँ भने भोलिको दिनमा काहीँ न काहीँ देशमा रोजगारीको अवसर सिर्जना हुन्छ। यो हामीले हाम्रो ध्येयले, हाम्रो ब्रह्मले दिएको एउटा सुझाव मात्रै हो। यसलाई आम जनताले आफ्नो तरिकाले विश्लेषण पनि गर्न सक्नुहुन्छ। यो हाम्रो सम्भावनाका कुराहरू हुन्, युवाहरूलाई देशमै राख्ने कुराहरू हो। अब देशमा पनि केही नभएको होइन है, देशमा केही भएको छैन, देश बर्बादै भयो, देश सिद्धियो भन्ने जुन एउटा भाष्य छ त्यो गलत हो। देशमा क्रमिक रूपमा हुनुपर्ने विकास भइरहेछ। आजभन्दा 10 वर्ष अगाडिको नेपाल र अहिलेको नेपालमा धेरै भिन्नता छ। 10 वर्ष अगाडिको नेपाल अन्धकार थियो, 10 वर्ष अगाडिको नेपालमा लोड सेडिङ हुन्थ्यो, 10 वर्ष अगाडिको नेपालमा 8 बजे नै बजार बन्द हुन्थे। तर आज त्यो परिस्थिति छैन, परिस्थिति परिवर्तन हुँदैछ, देशमा विकास हुँदैछ, गाउँ गाउँमा डोजरहरू पुगेका छन्, रोड खन्दैछन्, कति ठाउँ पिच भए होला, पिच नभए ठाउँ ग्राभेल भए होला, ग्राभेल नभए ठाउँ पनि काहीँ न काहीँ हिँडडुल गर्नको लागि बाटो खनिँदैछ। जेसिबीहरू गाउँ गाउँमा छन्। अहिले नेपालमा पनि जेसिबीहरूको एकदमै प्रयोग बढेको छ। यो सकारात्मक पक्ष हो र स्थानीय तहहरूले पनि आफ्नो किसिमले विकासका अवधारणाहरू ल्याउँदैछन्, ग्रामीण विकासका अवधारणाहरू ल्याउँदैछन्, धेरै किसिमले विकास भइरहेछ। देशमा विकासै भएन भन्ने कुरो पनि होइन। देशलाई, हाम्रो देशको राजधानीलाई जोड्ने मुख्य मुख्य बाटोहरू बन्ने क्रममा छन्, बन्दैछन्। देश सुरुङ मार्गमा जाँदैछ, देश सुरुङ युगमा जाँदैछ। देश नबनेको होइन, देश बन्दै नबनेको होइन, देशमा केही नभएको होइन। यो जुन नकारात्मक भ्रमको खेती जसले गर्छ, वास्तवमा भन्ने हो भने यो पनि गलत संस्कार हो। देशमा केही भएन भनेर हामीले कसरी भन्ने? हाम्रो आँखा अगाडि धेरै कुराहरू भएको छ, तर हाम्रो भनाइ या आम युवाहरूको भनाइ मात्र के हो भने जति हुनुपर्ने हो त्यति भएन। जुन आशा 62-63 को आन्दोलनपछि जुन आशा देखाइएको थियो, नयाँ नेपालको सुरुवात, नयाँ युगको सुरुवात भनेर जुन आशा देखाइएको थियो, काहीँ न काहीँ त्यो आशा, काहीँ न काहीँ त्यो जुन एउटा विश्वास थियो जनताको, त्यो विश्वास र त्यो आशा अनुसार काम नहुन सकेको हो। तर कामै भएको होइन भन्न मिल्दैन, कामै नभएको हो भनेर पनि भन्न मिल्दैन। काम भएको छ, कामै भएको होइन भनेर भन्नु हुँदैन, कामै नभएको हो भनेर पनि भन्नु हुँदैन। यो गलत हो। यस्तो भाष्यले हाम्रो देशका आधुनिक युवाहरूलाई अझै फ्रस्ट्रेसनमा, अझै डिप्रेसनमा राख्छ र उनीहरू पनि देश छोडेर जान बाध्य हुन्छन्। त्यसैले देशमा केही नभएको होइन, देशमा धेरै पुलहरू बन्दैछन्, धेरै रोडहरू बन्दैछन्, धेरै ठाउँमा धेरै कुराहरू सकारात्मक हुँदैछ, बिजुली बत्ती गाउँ गाउँमा पुग्दैछ, खानेपानी पुग्दैछ। तर देशमा भ्रष्टाचार चाहिँ रोकिनुपर्छ, अनियमितता रोकिनुपर्छ र इमान्दार मान्छेहरूलाई ठाउँमा पुगाउनुपर्छ। जनता पनि सचेत हुनुपर्छ। जनता अहिलेसम्म के छ, इमान्दार मान्छेहरूलाई ठाउँमा पुगाउन काहीँ न काहीँ जनताले पनि भोट दिन कन्जुस्याइ गरिराख्नु भएको छ। यो कुरा पनि सुधार्न जरुरी छ। भोट क्रान्ति आवश्यक छ। अब क्रान्ति भनेको रोडमा ढुङ्गामुढा गरेर आन्दोलन गरेर क्रान्ति सम्भव छैन। क्रान्ति ब्यालेटबाट सम्भव छ, क्रान्ति भोटबाट सम्भव छ। त्यसैले म नागरिकहरूलाई आग्रह के गर्न चाहन्छु भने राम्रो काम गर्ने मान्छेलाई भोट क्रान्ति मार्फत एकचोटि जिम्मेवारी दिनुपर्छ र युवाले पनि हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ राजनीतिमा। अब दाढी मात्रै फुलाएर, जुङ्गा मात्रै फुलाएर मैले त यति वर्ष यो ठाउँमा लागे, यो पार्टीमा लागे, अनि मैले चाहिँ यत्रो आफ्नो जवानी त्यागे, जवानी बिताए भन्दैमा उसले अवसर पाउनुपर्छ भन्ने भाष्यबाट हामी मुक्त हुनुपर्छ। उसले त्यति वर्ष त्यहाँ बिताउँदा उसले काम चाहिँ कति गर्यो समाजको लागि, उसले सकारात्मक परिवर्तन चाहिँ कति ल्यायो समाजको लागि भन्ने कुरा हेरिनुपर्छ। र आम जो पढे लेखेका युवाहरू छन् उनीहरूलाई राजनीतिमा आउनको लागि सबै पार्टीहरूले प्रोत्साहित गर्नुपर्छ। युवाहरूको देश हो यो, युवाहरूले नै बनाउनुपर्छ भन्ने त एउटा हाम्रो नयाँ गाना नै आएको छ। त्यसै अनुरूप अब युवाहरूलाई चाहिँ कार्यकारी भूमिकामा स्थानीय तहमा, प्रदेश सरकारमा, प्रतिनिधि सभामा, केन्द्रीय सरकारमा पनि आवश्यक भन्दा बढी ल्याउनुपर्छ र आवश्यक भन्दा बढी जहिले पनि ल्याउनुपर्छ युवाहरूलाई, किनकि युवाहरू नै देशको मेरुदण्ड हुन्, युवाहरू नै देशको खम्बा हुन्। त्यसैले म आम जति पनि राजनीतिक दलहरू छन्, राजनीतिक कर्मीहरू छन्, उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने कृपया राजनीतिमा युवाहरूलाई प्रोत्साहित गर्नुहोस्। यसले पनि आधा निराशा आफै चिर्छ। र अब हामीले हाम्रो 11वटा एपिसोड जहाँ हामीले विभिन्न समस्याहरू आवाजहरू जुन देखाएका छौँ, ती आवाजहरू जुन हामीले विभिन्न समयमा निकालेका छौँ, त्यो सम्बन्धी एउटा डकुमेन्ट्री, छोटो मिठो डकुमेन्ट्री पनि हामीले बनाएका छौँ। एपिसोड 1 देखि एपिसोड 11 सम्मका विभिन्न समस्याहरू समेटेर बनाइएको यो डकुमेन्ट्री र हाम्रो यो यात्रा एकचोटि तपाईँहरू हेरिदिनु होला। त्यसपछि हामी थप चर्चा परिचर्चा र कुराकानी गर्नेछौँ।
आवाजविहीनताको अवस्थामा देश पुगेको बेला अन्याय र अत्याचारको चलिरहेको थियो मेला। आशाको झोलाहरूले चाले एउटा नयाँ विद्रोहको स्वरूप, जोडे हजारौं मान्छेहरू, तिनको समस्याहरू र झकझकाए राज्यका हरेक तुरुप। देखाए सारा संसारलाई पश्चिम सेती नदी बगरको नमिठो चित्र, सुनाए राजधानीमा अवस्थित मेन पावरहरूको असली चरित्र।
सेती नदी सुदूरपश्चिमको इतिहाससँग जोडिएको नदी हो। सेती नदी सुदूरपश्चिमको धार्मिक इतिहाससँग पनि जोडिएको नदी हो। सेती नदीको संरक्षण गर्न हामी सबैको साझा दायित्व हो। ता म्यानपावर काठमाडौँमा हजारौं छन् जसले आज युवाहरूलाई रुवाइरहेका छन्। नेपाल सरकार उदासीन छ। खै त नेपाल सरकारले कारवाही लिएको?
झकझकाए राज्यलाई मधेसको सिराहामा लुटिएको बिघाौँ सरकारी जग्गाको बारेमा, जसले पारेको छ जनतालाई निराशामा।
जनकपुर चुरोट कारखानाको जग्गा अतिक्रमणको विषयले गर्दा आज सारा नेपालका मान्छेहरू एउटा कुरा सोच्न के बाध्य छन् भने के साँच्चीकै सानालाई ऐन ठुलालाई चयन हो त?
दिए जवाफ केआईआईटीको भारतीय महिलालाई उसैको भाषामा।
We choose to study in India because we think India is our family, not because we cannot study anywhere else. And the way you are saying that your college budget is more than our country's budget, are you speaking in data?
देखाए डोटीको शिखर नगरपालिकामा 10 वर्षदेखि बन्न नसकेको पुल, सुनाए अन्यायमा परेका चेलीबेटीको आवाज, जसले गर्दा कानुनी कटघरामा उभिन बाध्य भयो आरोपी, अब गर्दैन उसले त्यस्तो भूल।
जग हालिन्छ, त्यो पुल बनाउनको लागि प्रक्रिया सुरु गरिन्छ, तर त्यो पुल बन्दैन, त्यो पुल अल्पत्र छाडिन्छ। यस्ता अपराधीहरूलाई हामीले चाँडोभन्दा चाँडो कारवाहीको दायरामा ल्याउनुपर्छ। हामीले यो विषयमा अनुसन्धान गरिरहेको प्रहरी समक्ष पनि केही कुराहरू बुझ्न खोज्यौँ।
झकझकाए जागिर लगाइदिन्छु भन्दै भारत लगेर ठग्ने ठुल्ठुलो गिरोहलाई र दिन लगाए क्षतिपूर्ति। बजेट हाल्न बाध्य बनाए धनगढीको अल्पत्र सडकमा, जसले हुनेछ त्यहाँका जनताको आवश्यकता पूर्ति।
जसरी वीरगञ्ज लगियो, वीरगञ्जमा जागिर दिन्छु भनेर, तर लास्टमा वीरगञ्जमा पनि जागिर दिइएन। वीरगञ्जमा जागिर दिन्छु भनेर फकाएर फुकाएर इन्डिया लगियो, भारत लगियो। बोर्डरभन्दा 2-3 घन्टा यतापट्टि भारतको बिहार राज्यमा उहाँलाई लगियो र त्यहाँ पनि उहाँलाई विभिन्न रोजगारीका प्रलोभनहरू देखाइयो। सोझा जनतालाई ढाँट्ने मात्रै काम भएको छ। अहिलेसम्म पनि सडकको स्तर उन्नति भएको छैन। यो किन भएको छैन त? अहिलेसम्म किन धनगढीको त्यत्रो ठुलो जनसमुदायलाई जोड्ने त्यो सडक किन बनिरहेको छैन?
सङ्घर्षको गाथा हो यो कार्यक्रम, गरेका हुन् युवाहरूले रचनात्मक विद्रोह। मिडिया जनताको आवाज हो भनी साबित गरे, टेरेनन् कुनै पनि अन्याय गर्ने गिरोह।
मलाई पनि एकदमै खुसी महसुस भएको छ यो कार्यक्रममा काम गर्दा। अझै हामी तपाईँहरूकै माझमा आएर काम गर्नेछौँ। तपाईँहरू पनि आशा नमार्नु होला। तपाईँहरूको समस्या जे जति अझ पनि छ भनेपछि हामीलाई सम्पर्क गर्नुहोला, हामी पनि सम्बन्धित निकायमा पुगाउनेछौँ। र धन्यवाद विशेष गरी टिभी टुडेलाई।
हरेक अन्त्य नै सुरुवात हो, त्यसैले दर्शक महानुभावहरू यो कार्यक्रम टुङ्गिएकोमा नमान्नुहोला पीर। समाज र देशको लागि सधैँ निहुरिनेछ हामी देशभक्त युवाहरूको शिर।
तिमीलाई देख्ने बित्तिकै दिनभरिको थकान कहाँ जान्छ कहाँ, म यसै तिमीमा हराउँछु। तिम्रो स्पर्शको जादु के छ खै कुन्नी थाहा छैन, म यसै तिमीलाई हेरेर टोलाउँछु। म जति टाढा जान खोज्छु मेरा आँखाहरू तिमीलाई नै खोजिरहन्छन्। म जति तिमीसँग बोल्दिन भन्छु मेरो मुटु तिम्रै बारे सोधिरहन्छ। सायद मायाले नै होला हामीलाई यति नजिक बनाएको, मेरो जिन्दगीलाई हजारौं रङहरूले सजाएको।
गोदरेज इन्टरियो किचन, तपाईको मनको आभास।
डकुमेन्ट्री त हजुरहरूले हेरि नै हाल्नुभयो। यो डकुमेन्ट्री होइन, यो सङ्घर्षको गाथा हो। यो हामी दुईजना तिनजना युवाहरूले गरेको एउटा सङ्घर्षको एउटा यो इक्जाम्पल पनि हो, उदाहरण पनि हो। यो हामीले डकुमेन्ट्रीको मार्फत तपाईँहरूलाई देखाउने प्रयास गऱ्यौँ। हाम्रो यो यात्राको आवाजविहीनहरूको आवाजको यात्रालाई हामीले डकुमेन्ट्री मार्फत संश्लेषण, विश्लेषण र सारांशमा तपाईँहरूलाई देखायौँ। हजुरहरूले हेरि नै हाल्नुभयो। अब आवाजविहीनहरूको आवाज यो आफैमा सुन्ने हो भने पनि यो नामै आफैमा वास्तविक भन्ने हो भने मार्मिक छ। सुरुमा हामीले यो कार्यक्रम घोषणा गर्दा धेरै मान्छेहरूले चाहिँ साँच्चीकै आवाजविहीनहरू या साँच्चीकै फिजिकल्ली बोल्न नसक्ने, शारीरिक रूपमा बोल्न नसक्नेहरूको लागि यो कार्यक्रम हो कि भनेर पनि सोचेको थिएँ। तर हामीले त प्रतीकात्मक रूपमा आवाजविहीन भन्नाले आवाज हुँदाहुँदै पनि आवाज सुनाउन नसक्ने, देखाउन नसक्ने, आवाज हुँदा हुँदा पनि आवाजले ठाउँ नपाएको आवाजहरूलाई समेट्ने गरी हामीले चाहिँ यो कार्यक्रम डिजाइन गरेको हुनाले यो कार्यक्रमको नाम हामीहरूले आवाजविहीनहरूको आवाज राखेका थियौँ। जसको आवाज छैन, जसले आवाज हुँदा हुँदा पनि बोल्न सकिरहेको छैन, जसको आवाजको कुनै मूल्य छैन, ती आवाजहरूको हामी आवाज बन्छौँ, ती आवाजहरूलाई हामी देखाउँछौँ, सुनाउँछौँ, बाहिर ल्याउँछौँ भन्ने हाम्रो ध्येय थियो। र त्यसै अनुसार आज गाउँ गाउँका समस्याहरू हामीले देखाएका छौँ। आज गाउँ गाउँका समस्याहरू हजारौँ मान्छेले हेरेका छन्, सुनेका छन्, बुझेका छन्। धेरै पीडितहरूको आवाज सुनिएको छ, देखिएको छ, केही समाधानमा पनि गइसक्यो, मैले अगाडि नै भने। त्यसैले आवाजविहीनहरूको आवाज वास्तवमा यो नाम पनि मार्मिक नै हो र यो नाम अनुसारको कर्म हामीले गर्न निकै नै प्रयास गऱ्यौँ र यसमा हामी सफल पनि भएको छौँ। अब कार्यक्रम गर्दै जाँदा काहीँ न काहीँ टेक्निकल रूपमा गल्ती कहिलेकाहीँ भएको पनि हुनसक्छ, किनकि हामी युवा छौँ, हामी सिक्ने प्रक्रियामा छौँ। हामीले कहिले कहिले टेक्निकल गल्तीहरू, हामीले कहिले कहिले त्रुटिहरू भएको पनि हुनसक्छ, भएकै छैन हामीले सबै राम्रो गरिदियौँ हामी भन्दैनौँ, तर हाम्रो उद्देश्य कहिले पनि गलत थिएन, हामीले गर्न खोजेको काम कहिले पनि गलत थिएन। टेक्निकल रूपमा कहिलेकाहीँ कोही मान्छे फोनमा हामीले जोड्न खोज्दा टेक्निकल रूपले कहिले कहिले समस्या आएको हुनसक्छ, कुनै कुनै कुराहरू हामी सिक्ने प्रक्रियामा छौँ, सोचा जस्तो नभएको हुनसक्छ। तर हाम्रो उद्देश्य के थियो त, हाम्रो कर्म के थियो त, हाम्रो सोच के थियो, हाम्रो सङ्कल्प के थियो, त्यसमा विचार गरिदिनु होला। हामीले निकै नै प्रयास गरेर यो कार्यक्रम डिजाइन गरेर धेरै मेहनत गरेर तपाईँहरूमाझ पस्केका थियौँ, धेरै मेहनत गरेर हामीले देखाएका थियौँ। तपाईँहरूले मन पनि पराउनु भएको छ। हामीले अस्ति मात्रै अन्तर्राष्ट्रिय रूपमा उठेको मुद्दा जुन थियो, जुन हाम्रो KIIT युनिभर्सिटीमा फसेको जुन महिला जो मर्नुभयो पछि, उहाँको विषयवस्तु हामीले उठायौँ। उहाँको विषयवस्तु हामीले एकदम कठोरतापूर्वक उठायौँ। जसरी ती भारतीय महिलाले हाम्रो जुन नेपाललाई, हाम्रो देशलाई जसरी हेप्ने प्रवृत्तिले जसरी जे भाषा बोल्नु भएको थियो, त्यो भाषाको हामीले एकदम कडा प्रतिक्रिया दियौँ, कडा रिप्लाई पनि दियौँ र त्यो धेरै जनताले, धेरै मान्छेले हेर्नु पनि भयो। अब त सायद 1 मिलियन भ्युज पनि त्यो बिस्तारै पुग्ने क्रममा छ। 9 लाख प्लस मान्छेले त्यो हेर्नुभयो, मन पनि पराउनु भयो। अङ्ग्रेजी भाषामा नै हामीले बोल्ने कोसिस गऱ्यौँ। केही मान्छेहरूले आलोचना पनि गर्नुभयो, अङ्ग्रेजी भएन, तिमीले अङ्ग्रेजी अलि जति जसरी बोल्नुपर्ने थियो त्यसरी बोल्न सकेनौ भनेर। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र म बाचा गर्न चाहन्छु, अर्कोचोटि जब म अङ्ग्रेजी तपाईँहरूमाझ बोल्नेछु त्योभन्दा अझै राम्रो तरिकाले, अझै विज्ञ तरिकाले, अझै पर्फेक्ट तरिकाले, फ्लुएन्सका साथ बोल्ने मेरो ध्येय छ र म कोसिस गर्नेछु, अझै म आफूलाई परिपक्व बनाउनेछु, त्यो किसिमले हामी अगाडि बढ्नेछौँ। तर यो कुरा मैले भन्दै गर्दा एउटा वास्तविकता के पनि हो भनेपछि आलोचना गर्न धेरै सजिलो छ, काम गर्न गाह्रो हो। अरूलाई नराम्रो देखाउन, अरूको बारेमा नराम्रो भन्न, अरूले गरेको कामलाई आलोचना गर्न त धेरै सजिलो छ, तर सकारात्मक परिवर्तन, सकारात्मक चिन्तन, सकारात्मक सोच ल्याउन गाह्रो छ। हामीले सकारात्मक सोचका साथ राष्ट्रिय भावना, राष्ट्रिय रूपमा जुन आएको एउटा भावना थियो त्यो पोखेको हो। कुनै म यस्तो बोल्छु, उस्तो बोल्छु, यसरी बोल्छु भनेर रटेर बोलेको पनि होइन, प्र्याक्टिस गरेर बोलेको पनि होइन। फ्री स्टाइलमा जे मेरो मनमा थियो त्यसलाई मैले जसरी सके अङ्ग्रेजीमा अनुवाद गरेर ती महिलासम्म मैले पुगाउन खोजेँ र ती महिलाले त्यो भिडियो हेर्नु भएको छ। यति चाहिँ मैले जानकारी पाएको छु, किनकि हामीले उहाँको फेसबुकको मेसेन्जरमा त्यो भिडियोको लिङ्क पठाएको थियौँ। त्यो भिडियो चाहिँ उहाँको लिङ्कमा जाँदा, फेसबुकको मेसेजमा जाँदा उहाँले त्यो सिन गर्नुभएको छ। काहीँ न काहीँ उहाँलाई लाग्यो होला मैले गल्ती गरेँ, यसरी मलाई नेपाली युवाहरूले अङ्ग्रेजीमै यसरी रिप्लाई गरे, यसरी उहाँहरूले आफ्नो आक्रोश पोख्नुभयो भनेर काहीँ न काहीँ उहाँलाई पनि त्यो प्रभाव पक्कै पनि परेको हुनसक्छ। हामीले यस्तै प्रयास गर्ने हो। हामी एउटा 24-25 वर्षको भर्खरको उमेरको एउटा युवा हो, हामीले गर्न सक्ने भने प्रयास मात्र हो, तर प्रयास इमान्दार हुनुपर्छ, प्रयासमा कुनै खोट हुनु हुँदैन। सबै कुरा पर्फेक्ट एकैचोटि हुँदैन, तर प्रयास चाहिँ जारी हुनुपर्छ। त्यसै गरी अस्ति प्यारातालको विषयमा पनि हामीले गृहमन्त्रीज्यूलाई प्रश्न गऱ्यौँ। आज गृहमन्त्रीज्यूले यो विषयमा बोलिदिनु पर्यो। प्याराताल त नेपाली भूमि हो, प्याराताल नेपाली भूमिमा पर्छ। प्यारातालको हामीले जसरी हुन्छ संरक्षण गरेर त्यसलाई टुरिस्ट डेस्टिनेसन बनाउन सक्थ्यौँ, पर्यटकीय गन्तव्य बनाउन सक्थ्यौँ, तर आज त्यो सीमा विवादले गर्दा प्यारातालको त्यो सुन्दरता खेर गइरहेछ। मेरो चिन्ता त्यतातिर हो। त्यसैले मैले गृहमन्त्रीज्यूलाई होला ममा अलिकति आक्रोश आएको हुनाले म अलिकति उत्तेजित भएर मैले बोलेको होला, तर मेरो भावना राष्ट्रिय भावना थियो, मेरो भावना त्यो प्यारातालका बासिन्दाहरूको लागि थियो, कञ्चनपुर बासिन्दाको लागि थियो। मेरो देशको ताल यसरी अरूले खोसेको मैले देख्न सकेन, त्यसैले मैले त्यसमा आक्रोश पोखेँ, त्यसमा म अलिकति आक्रोशित भएर बोलेँ। यो मेरो मनको एउटा भावना थियो, यो नेपाली युवाहरूको एउटा आक्रोश थियो, जुन मैले उनीहरूको माध्यम मैले बनेर, उनीहरूको प्रतिनिधि पात्र म बनेर मैले बोलिदिएको हो। यसमा कसैले पनि दुःख मान्नुपर्ने जरुरी छैन, किनकि गृहमन्त्रीज्यू भनेको हामी सबैको अभिभावक हो, कञ्चनपुर जिल्लाको अभिभावक हो। उहाँले नबोले कसले बोल्ने, उहाँले काम नगरे कसले गर्ने? सधैँ त कञ्चनपुर जिल्लाले गृहमन्त्री पाउँदैन, सधैँ सुदूरपश्चिमले गृहमन्त्री पाउँदैन। उहाँ गृहमन्त्री भएको बेला कम्तीमा त्यो सीमा समाधान भइदिएको भए समस्या, त्यहाँ बिओपी बोर्डर आउटपोस्ट लागिदिएको भए, त्यहाँ सशस्त्र प्रहरी तैनात भइदिएको भए सायद त्यहाँका जनताले दुःख कम पाउँथे कि, सायद त्यहाँका जनताले सुरक्षाको प्रत्याभूति गर्थे कि भन्ने मात्रै त हो नि हाम्रो सोच। त्यसैले हामीले बोलेको हो। हामीले सरकारमा रहेका सबै मन्त्रीहरूको जुन विषयगत मन्त्रालय छ ती सबै मन्त्रालयहरूको हामीले आलोचना गरेका छौँ, चाहे पूर्वाधारको होस्, कृषिको होस्, उद्योग मन्त्रालयको होस्, हामीले जनप्रतिनिधिहरूको आलोचना गऱ्यौँ। आलोचनालाई हामीले नराम्रो तरिकाले लिनु हुँदैन। आलोचना भनेको त हामीले उहाँलाई थप तपाईँहरू जिम्मेवारी वहन गर्नुपर्छ, तपाईँहरू थप जिम्मेवार बन्नुपर्छ भनेर सुझाव दिएको हो। आलोचनाको नाममा गाली गर्नु हुँदैन, कसैको व्यक्तिगत चरित्र हत्या गर्नु हुँदैन, तर एउटा आलोचनालाई हामीले सकारात्मक तरिकाले लिने हो भने त आलोचना जस्तो सुन्दर कुरा केही पनि होइन। जस्तो मैले पनि केही ठाउँमा आलोचना पाएँ, अङ्ग्रेजी भएन तिम्रो भनेर, म त्यो आलोचनालाई स्वीकार गर्छु र म त्यो आलोचनालाई स्वीकार गरेर आफूलाई थप परिपक्व बनाउँछु। हामीले गर्न खोजेको त्यो हो। त्यसैले आवाजविहीनहरूको आवाजमा हामीले जति प्रयास गऱ्यौँ, जति कोसिस गऱ्यौँ, जति मेहनत गऱ्यौँ, त्यो जनताको लागि गऱ्यौँ, समाजको लागि गऱ्यौँ, हाम्रा स्थानीय निकायका मेयर साहबहरूलाई झकझकाउनको लागि गऱ्यौँ, सम्बन्धित निकायहरूका लागि गऱ्यौँ। हाम्रो ध्येय, हाम्रो उद्देश्य त्यति मात्र थियो। हामीले स्थानीय समस्याहरू त्यसरी नै उठाएको हो, होल टाइमर भएर लागेको हो। एकदमै पार्ट टाइम भएर यो काम गर्न सकिँदैन। बिहानदेखि साँझसम्म समाजमा हिँड्नुपर्छ, मेहनत गर्नुपर्छ, विभिन्न मान्छेहरूसँग समन्वय गर्नुपर्छ, एक ठाउँमा बसेर देशभरिको समस्या सङ्कलन गर्नुपर्छ, भाषा मिलाउनुपर्छ। त्यो सबै कुरामा हामी परिपक्व हुँदै काम गर्दै अगाडि बढ्यौँ। र अब यो आज कार्यक्रमको अन्तिम संस्करणमा मैले यी सबै विषयको विश्लेषण किन गर्न जरुरी थियो भने यो विषयमा मैले अहिले नै प्रश्न पारिदियो भने भोलिको दिनमा यसले कन्फ्युजन पार्दैन, कन्फ्युजन रहँदैन, कुनै पनि किसिमको रहस्य रहँदैन। म खुला किताब हुँ, आवाजविहीनहरूको आवाज पनि खुला किताब हो। आज 12औं एपिसोडसम्म यो पुग्यो। 12औं एपिसोडसम्म हामीले जति सक्यौँ गऱ्यौँ। अब टेक्निकल कारणले, समयको सीमा भएका कारणले, समयको भूमिका नै यस्तो हो कि समय सिद्धिन्छ, अर्को नयाँ समय आउँछ, यो यसको एउटा चरित्र पनि भएको हुनाले आज बाध्यतावश नचाहेर पनि आज आवाजविहीनहरूको आवाजको अन्तिम संस्करण आउँदैछ। यो अन्तिम संस्करणमा आइयो, तर यसले गर्दा अर्को नयाँ कुराको सुरुवात हुन्छ। हरेक अन्त्य नै अर्को नयाँ चिजको सुरुवात हो र त्यो सुरुवात अझै राम्रो हुन्छ। आज म टेलिभिजन कार्यक्रममा जनताको आवाज बोलिरहेको छु, आज म एउटा अफिसमा बसेर क्यामेराको अगाडि जनताको आवाज बोलिरहेको छु। अब म जनताको, स्थानीय समुदायको, समाजको गाउँ गाउँमा गएर, घर घर अगाडि गएर, टोल टोलमा गएर, चोक चोकमा गएर उहाँहरूको आवाजको प्रतिनिधि बन्नेछु। त्यो समस्याहरूको समाधान किन भएन भनेर हामी झन् व्यापक रूपमा छलफल चलाउनेछौँ र त्यो समस्याको लागि पहल गर्नेछौँ। हाम्रो समाजप्रतिको उत्तरदायित्व सिद्धिनु होइन यो कार्यक्रम सिद्धिनु भनेको। एउटा रचनात्मक प्रयास थियो, 3 महिनाको एउटा सानो टिमबाट सुरु गरिएको प्रोजेक्ट थियो, यसको अन्त्य हुनु निश्चित थियो। हरेक कुरा जो जन्मिएको छ त्यो अन्त्य एक न एक दिन हुन्छ, तर अन्त्य नै सुरुवात हो। श्रीमद् भागवत गीतामा पनि लेखिएको छ, हरेक अन्त्य एउटा नयाँ चिजको सुरुवात हो। त्यसैले अन्त्य भयो भनेर म काहीँ न काहीँ भावुक त छु, काहीँ न काहीँ मलाई पनि दुःख लागेको छ, तर यो अन्त्यले अर्को नयाँ चिज, अझै योभन्दा ठुलो चिजको सुरुवात गर्नेछ भन्ने मेरो विश्वास पनि छ। यो कार्यक्रममा मलाई विशेष सहयोग साथ दिनुहुने यस कार्यक्रमका कार्यक्रम निर्देशक, प्रोग्राम प्रोड्युसर रोशन भट्टजीको पनि छ। आज म यहाँ देखिँदैछु, यो अनुहार मेरो मात्रै देखिएको हो, तर यो अनुहार पछाडि, यो पर्दा पछाडि विभिन्न मान्छेहरूको हात छ। एमसिआर रुममा बस्ने हाम्रो म्याडमहरूको हात छ, कार्यक्रम निर्देशकज्यूहरूको हात छ, टिभी टुडेको समग्र टिमको हात छ, हाम्रो समस्या सङ्कलनकर्ता प्राञ्जल विश्वकर्मा भाइको पनि हात छ। कहिलेकाहीँ जो देखिन्छ त्यो मात्रै सत्य हो भन्ने होइन। जति मेहनत मैले गरेको छु त्यति मेहनत सबैले गर्नुभएको छ, त्यसैले आज यो कार्यक्रम यहाँसम्म पुगेको छ। मलाई साथ दिनुहुने मेरो आदरणीय दाईहरू, मेरो आदरणीय दाई विशाल कुँवर, आदरणीय दाई प्रकाश खड्का, आदरणीय दाई सागर शाही दाई र अरू स्वस्थ रूपमा मलाई सुझाव सल्लाह दिनुहुने सम्पूर्ण आदरणीय दाईहरूप्रति, सम्पूर्ण आदरणीय साथीहरूप्रति, भाइहरूप्रति, हाम्रो कार्यक्रमलाई सेयर गरिदिनु हुने आम दर्शकहरूप्रति पनि म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूले दिनुभएको यो माया, यो विश्वास, यो अतुलनीय साथलाई म कहिले पनि बिर्सिने छैन। न आवाजविहीनहरूको आवाजले बिर्सिनेछ, न ब्याक्स अफ होप हाम्रो आशाको झोलाहरूले बिर्सिनेछ। अब समयको एउटा गति हुन्छ, हरेक चिज सुरु हुन्छ, त्यो एक न एक दिन अन्त्य हुन्छ, तर अन्त्य नै सुरुवात हो। अर्को नयाँ चिज पक्कै पनि सुरुवात हुनेछ, अर्को नयाँ चिज पक्कै पनि आउनेछ। म आम दर्शक श्रोताहरूलाई यति मात्र भन्न चाहन्छु, माध्यम फरक हुन सक्छ, तर हाम्रो जज्बा, हाम्रो डेडिकेसन, हाम्रो उद्देश्यमा कुनै परिवर्तन आउँदैन। यो देशलाई हामीले बनाउने हो, हाम्रो पुस्ताले बनाउने हो, हामीले नै राजनीतिमा हस्तक्षेप गर्ने हो, हामीले नै सकारात्मक परिवर्तन ल्याउने हो। देशमा केही छैन भन्ने भाष्यलाई हामीले नै तोड्ने हो र त्यो तोड्नको लागि नै हामीले यस्ता किसिमका रचनात्मक विद्रोहहरू गर्न खोजिरहेका छौँ। म नकारात्मक प्रचार गर्ने व्यापारीहरूलाई पनि भन्न चाहन्छु, नकारात्मकताको प्रचार गर्ने व्यापारीहरू जो छन्, जो भन्छन् देशमा केही पनि भएको छैन, म तिनीहरूलाई आग्रह गर्न चाहन्छु, देशमा केही भएको छैन भने ठिक छ, तर देशमा केही गर्नको लागि कसले चाहिँ अगाडि बढ्ने? देशमा केही भएको छैन ठिक छ, देश भनेको के हो? हामी होइन। समाज भनेको के हो? हामी होइन। हामीले नगरे कसले गर्ने त? आज अमेरिका बिग्रियो भनेपछि दोष कसलाई लगाउने? अमेरिकी सरकारलाई लगाउने। अमेरिकी सरकार कसको हो? अमेरिकाको जनताको हो नि त। त्यसै गरी नेपाल बिग्रियो भने पनि नेपाललाई बिगार्ने को हो भनेपछि हामी पनि त्यसको जिम्मेवारी हौँ। हामीले नेताहरूलाई मात्र देखाएर, जनप्रतिनिधिलाई मात्र देखाएर, कर्मचारीलाई मात्र देखाएर देश यिनीहरूले बिगारे भन्न मिल्दैन। तपाईँले चाहिँ आफ्नो जीवनमा कति काम गर्नुभयो देशको लागि, तपाईँ चाहिँ कति इमान्दार बन्नुभयो। आज एउटा मन्त्री मन्त्रालयमा नियुक्त हुँदा उसका आसेपासेहरूले उसलाई घेर्छन्, कसैले आफ्नो सरुवाको लागि जान्छ, कसैले आफ्नो बढुवाको लागि जान्छ। कोही गएर त्यहाँ देशको लागि इमान्दार भएर काम गर्नु होला है मन्त्रीज्यू भनेर सुझाव दिनु पर्छ कि पर्दैन? सबै जान्छन् आफ्ना लागि माग्न जान्छन्। आज कोही मन्त्री हुन्छ आफन्त, कोही नजिकको मान्छे मन्त्री भयो भने मलाई यो आयोजना दिनु पर्यो, मलाई यो योजना बाँडिदिनु पर्यो, मेरो यो फलानु मान्छेलाई यहाँ सरुवा गरिदिनु पर्यो, मेरो यो मुद्दा मिलाइदिनु पर्यो भनेर जाने, अनि देश बिग्रियो भनेर अनि सराप्ने। चुनावमा चाहिँ जसले पेट्रोल हाल्यो, जसले खाना खुवायो, जसले चाहिँ पैसा दियो उसका पछाडि लाग्ने, अनि देश बिग्रियो भनेर गाली गर्ने, अनि आफू चाहिँ देश छोडेर आफ्नो भविष्यका लागि विदेश जाने, आफू चाहिँ पुँजीवादी संसारमा रमाउनको लागि विदेश जाने, अनि विदेशमा बसेर नेपालको पोलिटिकल सिस्टमको बारेमा आँखा मिच्ने बित्तिकै, बिहान उठ्ने बित्तिकै गाली गर्ने, यो हो त संस्कृति, यो हो त नेपाली समाज। आज एउटा मन्त्रीलाई आगो लाग्दा, आज एउटा मन्त्री दुर्घटनामा पर्दा त्यहाँ समवेदना त कहाँ हो कहाँ हो, जे भयो ठिक भयो भन्ने नाराहरू चल्दैछ। यो कस्तो संस्कृति हामी विकास गर्दैछौँ? आउने पुस्ताले के सिक्छ योबाट? अनि इतिहासको चक्कालाई पछाडि फर्काउने कुरा गर्छन् कोही, फेरि बितिसकेको इतिहास, मसान घाटमा पुगिसकेको इतिहासलाई फर्काउने कुरा गर्छन् कोही। के हो राम्रो हो त? हरेक 10-10 वर्षमा नेपालको प्रणाली, नेपालको व्यवस्था, नेपालको संविधान बदल्ने हो भने हाम्रो देशले कहिले स्थिरता पाउने, कहिले विकास हुने? आज मैले भन्नै पर्ने हुन्छ, मान्छेहरूलाई यो दुःख लाग्न सक्छ, तर आज यो देशको एउटा गरिबको छोरा, एउटा गरिब किसानको छोरा पनि राज्यको प्रमुख कार्यकारी पदमा पुग्न पाएको छ, त्यो अवसर पाएको छ। त्यो हाम्रो सिस्टम हो, त्यो हाम्रो व्यवस्था हो। हजारौं मान्छेहरूको रगतले यो व्यवस्था आएको हो र यो व्यवस्थालाई हामीले त्यसैले अहिले नै च्यालेन्ज गर्ने, अहिले नै हामीले यो बारेमा पुनरावलोकन गर्ने, अहिले नै धेरै सोच्ने कुरो होइन। हामीले मिलाएर ठिक छ, विकल्प के छ भोलिको दिनमा सोचिएला, तर अहिले नै हामीले धेरै हताश हुन पर्ने आवश्यकता छैन। देशलाई सबैले सकारात्मक तरिकाले लगाउँ, सकारात्मक तरिकाले अगाडि बढाउँ। आफूले चाहिँ आफ्नो जीवनमा देशको लागि के गर्यौँ भन्ने कुरा पनि मनन गरौँ, आफूले कति इमान्दार भएर काम गर्यौँ भन्ने कुरा पनि मनन गरौँ, आफू एउटा नागरिकको भूमिका हामीले कति निभायौँ त। आज हाम्रो घर अगाडि एउटा रोड बन्छ भने त्यो रोड कति बजेटको हो, त्यो रोडमा के के सामग्री उपयोग हुँदैछ, त्यो रोडमा कति मान्छेहरू लागेका छन् त्यो रोड बनाउनको लागि, त्यसको गुणस्तरीयता के हो, हामीलाई चासो हुन्छ। उल्टा हामी त त्यो रोड बन्न पाएको छैन, त्यही रोडमा टेकेर त्यो अहिलेसम्म त्यो रोड बनिसकेको हुँदैन, सपाट भइसकेको हुँदैन, त्यहाँ नटेक्नु भनेको हुन्छ, त्यहाँ तार लगाएको हुन्छ, त्यही तारलाई नागेर हामी टेकेर जान्छौँ, त्यो रोड काट्छौँ। अनि हामीले चाहिँ ठुला कुरा गर्न मिल्छ देश बिग्रियो भनेर? त्यसैले हामी पनि नागरिकहरू एकदम आफ्नो नागरिकको भूमिकामा हामी सचेत बनाऔँ। जुन मिसइन्फर्मेसनहरू छ, जुन मिथ्या आरोपहरू छ, मिथ्या जुन प्रचारबाजी छ, त्यसलाई च्यालेन्ज गर्न हामीले सक्नुपर्छ।
मिथ्या आरोपहरू, प्रचारबाजीलाई हामीले ढाल्नुपर्छ, त्यसलाई सिद्धाउनुपर्छ र देशमा केही भइरहेको छैन भन्ने भाष्य जुन छ त्यसलाई चिर्नुपर्छ। देशमा भइरहेको छ, परिवर्तन भइरहेको छ, एउटा पुस्ताले परिवर्तन गर्दैछ, त्यो पुस्ताबाट कोही पनि सुखी छैन, कोही पनि खुसी छैन, त्यो म आत्मसात गर्छु। तर त्यो पुस्तालाई हामीले बदल्ने भनेको ब्यालेटबाट हो, भोट क्रान्तिबाट हो। फेसबुकमा गाली गरेर रोडमा उत्रेर त्यो परिवर्तन सम्भव छैन र त्यो आजको आधुनिक नेपाली समाजले त्यो कुरालाई एक्सेप्ट पनि गर्दैन। त्यसैले हामी पनि परिवर्तन बनाऊ, देशलाई पनि परिवर्तन गराउँ, मेरो यति मात्र आग्रह छ। आवाजविहीनहरूको आवाज कार्यक्रम यतिन्जेल यहाँहरू सबैले हेरिदिनु भयो, सबैले माया गरिदिनु भयो, सबैले एकदमै हामीलाई प्रोत्साहित पनि गर्नुभयो। हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण स्पोन्सरहरूलाई, हाम्रो दाताहरूलाई सबैलाई म फेरि पनि एकचोटि म नीतिश जोशी धन्यवाद दिन चाहन्छु। यहाँहरूको प्रयास बिना, यहाँहरूको माया बिना, यहाँहरूको सद्भाव बिना, यहाँहरूको सपोर्ट बिना हामीले केही पनि गर्न सक्दैनौँ। हामी त एउटा माध्यम मात्रै हो, हामी एउटा पात्र मात्रै हो। हामीलाई धकाल्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मैले फेरि पनि धन्यवाद दिनै पर्ने हुन्छ। उहाँहरू सबै धन्यवादको पात्र हो। हजुरहरूको कोसिसले नै आज हामी यहाँसम्म पुगेका छौँ र मैले फेरि पनि भने, हरेक अन्त्य नै एउटा नयाँ चिजको सुरुवात हो। आवाजविहीनहरूको आवाज टेक्निकल रूपमा आज अन्त्य भएको छ, तर वास्तविक रूपमा हामी आवाजविहीनहरूको वास्तविक आवाज बन्न हजुरहरूको गाउँ गाउँमा, टोल टोलमा, घर घरमा आउनेछौँ र एउटा नयाँ किसिमले हामी एउटा विद्रोह फेरि सुरुवात गर्नेछौँ। यतिन्जेल क्यामेराको अगाडि गऱ्यौँ, अब जनताको घर अगाडि गर्छौँ। हजुरहरूले माया गरिदिनु होला। फेरि पनि म नीतिश जोशी यहाँहरूमाझ आज चाहिँ औपचारिक रूपमा आवाजविहीनहरूको आवाज कार्यक्रम यही टुङ्गिएको घोषणा गर्दछु र टिभी टुडे एचडीलाई चाहिँ हजुरहरू हेर्दै गर्नुहोला। म यहाँ भए पनि नभए पनि टिभी टुडे एचडीले चाहिँ सदैव इमान्दार तरिकाले, सदैव राम्रो तरिकाले न्युजहरू कुनै आग्रह र पूर्वाग्रह बिना देखाउँछ, एकदमै स्वच्छ तरिकाले देखाउँछ। टिभी टुडे एचडीलाई माया गरिराख्नुहोला, हेरिराख्नुहोला र हामीलाई पनि साथ सहयोग गरिराख्नुहोला। हस्, मैले अहिले तपाईँहरूमा आज बिदा मागेँ। धन्यवाद।